बैंक तथा वित्तीय संस्थामा कहिलेदेखि राष्ट्रिय परिचय पत्रका आधारमा पनि खाता खोल्न सकिने भएको छ? 2081 माघ 1। चीनको तिब्बत स्थित कुन स्थानलाई केन्द्रबिन्दु बनाएर विक्रम सम्वत 2081 पुस 22 गते 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो? टिङ्ग्री काउन्टी। कोशी प्रदेश सरकारले कहिले लगानी सम्मेलन गर्ने भएको छ? वैशाख 18 देखि 19, 2082। कुन टिम जय ट्रफी पुरुष एलिट कप दुई दिवसीय क्रिकेट 2081 को जित हात पार्ने पहिलो टोली बनेको छ? नेपाल पुलिस क्लब। कुन टिमले प्रधानमन्त्री कप महिला टी20 सुदूरपश्चिम प्रदेश स्तरीय छनौट क्रिकेट 2081 को उपाधि जितेको छ? बैतडी। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको हालसम्म कतिौं जन्म जयन्ती मनाइसकिएको छ? 303। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती कहिले मनाइने गरिन्छ? 27 पुस। पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भएका थिए? 25 चैत्र 1799। हेन्लीले सार्वजनिक गरेको सन् 2025 को पासपोर्ट इन्डेक्सको विश्व वरीयतामा नेपाल कतिौं स्थानमा रहेको छ? 101। हेन्लीले सार्वजनिक गरेको सन् 2025 को पासपोर्ट इन्डेक्सको विश्व वरीयतामा शीर्ष स्थानमा कुन देश रहेको छ? सिङ्गापुर। हेन्लीले सार्वजनिक गरेको सन् 2025 को पासपोर्ट इन्डेक्सको विश्व वरीयतामा पुच्छरमा कुन देश रहेको छ? अफगानिस्तान। मधेस प्रदेशको गौरवको योजनाको रूपमा रहेको मधेस कृषि विश्वविद्यालयको स्थापना कहाँ गरिएको छ? राजविराज, सप्तरी। मधेस प्रदेश सरकारले कहिले कृषि, पशु, माछा र खाद्य प्रविधि विज्ञान गरी चार संकायमा पढाइका लागि मधेस कृषि विश्वविद्यालय स्थापना गरेको छ? 2078 मङ्सिर 27 गते। चौथो रिसिङ अल्ट्रा म्याराथन 2081 प्रतियोगिताको उपाधि कसले जितेका छन्? होमलाल श्रेष्ठ, त्रिभुवन आर्मी क्लब। कहाँ प्रथम खोखो विश्वकप हुँदैछ? नयाँ दिल्ली, भारत। कहिले प्रथम खोखो विश्वकप हुँदैछ? 15 देखि 19 जनवरी 2025। थाहा फिल्म फेस्टिभलको दोस्रो संस्करण कहिले आयोजना हुने भएको छ? पुस 28देखि माघ 1, 2081। भूमध्य सागरको मोती भनेर चिनिने ग्रिनल्यान्ड टापु कुन देशको स्वशासित भूभाग हो? डेनमार्क। कहिले बसेको मन्त्रिपरिषदको बैठकले ल्याएको नयाँ अध्यादेशले नेपाली IT कम्पनीहरूले अब विदेशमा लगानी गर्न पाउने बाटो खोलेको छ? पुस 26, 2081। सन् 2024मा कति देशका पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्? 112 देश। नागढुङ्गा सुरुङ मार्गको दूरी कति रहेको छ? 2.688 किलोमिटर। नागढुङ्गा सुरुङ मार्ग कुन जिल्लामा अवस्थित छ? काठमाडौँ र धादिङ। गाईघाट दिक्तेल सडकको नाम के रहेको छ? सगरमाथा लोकमार्ग। फिल्म प्रदर्शन गर्नुअघि चलचित्र सङ्घ र निर्माता सङ्घमा अनिवार्य दर्ता गर्नुपर्ने निर्णय ती दुई संस्थाका कार्यदलको बैठकले कहिले तय गरेको छ? पुस 23, 2081। अहिलेको सर्वाधिक चर्चित जेनेरेटिभ एआई टुल च्याटजिपिटीका निर्माता को हुन्? साम अल्टम्यान। दानाखोला जलविद्युत आयोजना कुन जिल्लामा निर्माण हुन लागेको जलविद्युत आयोजना हो? मनाङ। दानाखोला जलविद्युत आयोजना कति क्षमताको हुनेछ? 49.95 मेगावाट। ताप्लेजुङको सदरमुकाम फुङलिङमा लिम्बू जातिको संस्कृति झल्किने धान नाचको स्तम्भ कहिले स्थापना गरिएको छ? पुस 26, 2081। आर्यना सबलेङ्का कुन खेलसँग सम्बन्धित छिन्? टेनिस। अस्ट्रेलियन ओपन कुन खेलसँग सम्बन्धित छ? टेनिस। बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिता 2081 कहिले हुँदैछ? फाल्गुन 1देखि 10, 2081। राष्ट्रिय दलित आयोगका हालका अध्यक्ष को रहेका छन्? देवराज विश्वकर्मा। सूर्य तामाङ कुन खेलसँग सम्बन्धित रहेका छन्? क्रिकेट।
मोरङको सदरमुकाम विराटनगर कुन नदीको किनारमा अवस्थित छ? बक्राहा। सिंहदरबारको निर्माण कुन शैलीमा गरिएको छ? युरोपेली शैली। नेपाली र्याप सङ्गीतको क्षेत्रमा लाहुरे उपनामले को प्रसिद्ध रहेका छन्? आशिष राणा मगर। हाल युक्रेनका प्रधानमन्त्री को रहेका छन्? डेनिस समिहाल। म त दूरदेखि आए तिम्रो याद बोकेर बोलको गीतका गायक को हुन्? दीप श्रेष्ठ। सन् 2024मा साइबर हमलाको लागि सबैभन्दा बढी लक्षित गरिएको देश कुन हो? अमेरिका। फुटबलको इटालियन सुपर कप च्याम्पियनसिप 2024को उपाधि कुन क्लबले जितेको छ? AC Milan. विश्वमा लोकप्रियताको हिसाबले कतिौं स्थानमा भलिबल रहेको छ? पाँचौं। सन् 2024मा सबैभन्दा बढी साइबर हमलाको लागि लक्षित गरिएको सार्क राष्ट्र कुन हो? भारत। प्रधानमन्त्री कप लुम्बिनी प्रदेश स्तरीय महिला छनौट टी20 क्रिकेट प्रतियोगितामा कुन टिम च्याम्पियन बनेको छ? दाङ। क्यान्सर विरुद्धको खोप बनाउन सफल भएको देश कुन हो? रसिया। जय ट्रफी एलिट कप क्रिकेट प्रतियोगिता 2081को उपाधिका फाइनलमा कुन कुन टिम पुगेका छन्? नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब। लेबनानको संसदले हालै कसलाई राष्ट्रपति नियुक्त गरेको छ? Joseph Aoun. Jay trophy elite cup cricket प्रतियोगिता 2081को फाइनल खेल कति दिवसीय ढाँचामा हुनेछ? 3 दिवसीय। कुन देशका अन्तरिक्ष यात्रीले सबैभन्दा लामो 9 घण्टा अन्तरिक्षमा हिँडेर कीर्तिमान बनाएका छन्? चीन। कान्तिपुर मिडिया ग्रुप केएमजी को सिइओमा को नियुक्त भएका छन्? महेश्वर। कान्तिपुर पब्लिकेसन्समा प्रमुख कार्यकारी अधिकृत सिइओको रूपमा कार्यरत उनीलाई विक्रम सम्वत 30 पुस 2081का दिन कान्तिपुर मिडिया ग्रुपको सिइओमा नियुक्त गरिएको हो। सन् 2024मा सबैभन्दा बढी लुगा निर्यात गर्ने देश कुन हो? चीन। कान्तिपुर टेलिभिजनको प्रमुख सञ्चालन अधिकृत सिओओमा को नियुक्त भएका छन्? सुरज सिंह ठकुरी। टेलिभिजन कार्यक्रम सञ्चालक तथा चलचित्रमा देखिसकेका उनीलाई 30 पुस 2081मा सो जिम्मा दिइएको हो। सन् 2024मा सबैभन्दा बढी लुगा निर्यात गर्ने दोस्रो देश कुन हो? बङ्गलादेश। किराँत समुदायले कहिले किराँत सम्वत अनुसारको नयाँ वर्ष मनाउने गर्दछन्? माघ 1 गते। माघ 1 गते किराँत समुदायले किराँत सम्वत अनुसारको नयाँ वर्ष मनाउने गर्दछन् भने किराँती पात्रो अनुसार 2081 माघ 1 गतेदेखि किराँत सम्वत 5085 सुरु भएको छ। हालै भेनेजुएलाका राष्ट्रपति को भएका छन्? र यसको जवाफ हो निकोलस मादुरो। उनी लगातार तेस्रो पटक भेनेजुएलाका राष्ट्रपति बनेका हुन् भने उनी प्रथम पटक भेनेजुएलाका राष्ट्रपति सन् 2013मा भएका थिए भने पुनः उनले 10 जनवरी 2025मा तेस्रो कार्यकालको लागि शपथ लिएका छन्। त्यस्तै गरी अर्को प्रश्न, आर्टिफिसियल इन्टेलिजेन्स एक्सन समिट 2025 कहाँ हुँदैछ? फ्रान्समा हुँदैछ र यो समिट 10 देखि 11 फेब्रुअरीमा हुनेछ भने यो समिट फ्रान्सको पेरिसमा हुनेछ। त्यस्तै गरी चौथो प्रश्न, मुन्दुम अन्तर्राष्ट्रिय कला सङ्ग्रहालयको स्थापना कहाँ भएको छ? दिक्तेल खोटाङ र यसको स्थापना 29 पुस 2081मा भएको हो। त्यस्तै गरी पाँचौं प्रश्न, हालै अमेरिकाको कुन सहरको जङ्गलमा भएका आगलागीका कारण आपतकालीन स्थितिको घोषणा गरिएको छ? र यसको सही जवाफ हो लस एन्जलस र सो आगलागी जनवरी 7, 2025मा सुरु भएको थियो भने सो आगलागीका कारण जनवरी 8, 2025मा राष्ट्रपति जो बाइडेनले आपतकालीन स्थितिको घोषणा गरेका छन्। त्यस्तै गरी छैटौं प्रश्न, कुन कुन नदीको सङ्गम स्थलको रूपमा पवित्र तीर्थस्थल रिडी रहेको छ? र यसको सही जवाफ हो कर्णाली र रिडी खोलाको सङ्गम स्थल। र साथीहरू, रिडीलाई रुरु क्षेत्र पनि भन्ने गरिन्छ भने र नेपालको चार धाम मध्येको एक धामको रूपमा रुरु क्षेत्रलाई लिइने गरिन्छ। रिडीलाई पाल्पा, स्याङ्जा र गुल्मीको सङ्गम स्थलको रूपमा पनि लिन सकिन्छ। त्यस्तै गरी सातौं प्रश्न, अमेरिकाको इतिहासमा सजाय पाउने पहिलो राष्ट्रपति को हुन्? Donald Trump। उनलाई पोर्न स्टारलाई पैसा दिएर चुप गराउन खोजेको मामिलामा जोडिएका 34 आरोपमा सजाय सुनाइएको थियो भने यद्यपि उनी न्युयोर्क स्थित म्यानहटन कोर्टले ट्रम्पलाई जेल भने पठाएको छैन र उनलाई बिना शर्त माफी दिएको छ। त्यस्तै गरी आठौं प्रश्न, माघी पर्व कुन समुदायले मनाउने गर्दछन्? र माघी पर्व थारू समुदायले मनाउने गर्दछन्। यो हरेक वर्षको माघ 1 गते मनाइने गरिन्छ भने काठमाडौँमा थारू समुदायले विक्रम सम्वत 2059 सालदेखि माघी महोत्सव मनाउँदै आएको छ। त्यस्तै गरी नवौं प्रश्न, हालै कुन देशको नर्थ मुकुलुमा माउन्ट इबु विस्फोट भएको छ? र यसको सही जवाफ हो इन्डोनेसिया। र यो विस्फोट 11 जनवरी 2025मा भएको थियो भने जसका कारण 4000 मिटरको उचाइसम्म लाभाको धुवाँ उडेको थियो। त्यस्तै गरी दशौं प्रश्न रहेको छ, दक्षिण कोरियाका पक्राउ पर्ने पहिलो राष्ट्रपति को हुन्? र यसको सही जवाफ हो युन सुक येओल। उनलाई 13 जनवरी 2025मा पक्राउ गरिएको थियो भने उनलाई भ्रष्टाचार अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको हो भने डिसेम्बर 3मा उनले अप्रत्याशित रूपमा मार्शल ल लागू गरेपछि उनलाई संसदले निलम्बन गरेको थियो। स्पेनिस सुपर कप 2025 कुन टिमले जितेको छ? एफसी बार्सिलोनाले जितेको छ भने उपविजेता रियल मेड्रिड भएको छ। स्पेनिस सुपर कप 2025 41औं संस्करण हो भने 12 जनवरी 2025मा यो उपाधि एफसी बार्सिलोनाले आफ्नो नाममा पारेको थियो। स्पेनिस सुपर कप 2025 साउदी अरबमा आयोजना गरिएको थियो भने हालसम्म बार्सिलोनाले स्पेनिस सुपर कपको उपाधि 15 पटक जितेको छ भने रियल मेड्रिडले 13 पटक जितेको छ। बलिउड अभिनेता सैफ अली खानलाई कहिले अज्ञात व्यक्तिले चक्कु प्रहार गरेका छन्? 16 जनवरी 2025मा। सैफलाई बिहिबार सबेरै मुम्बईको बान्द्रास्थित घरमै घुसेर अज्ञात व्यक्तिले चक्कु हानेका थिए। टिकटकले अमेरिकामा कहिलेबाट आफ्नो सञ्चालन बन्द गर्ने भएको छ? 19 जनवरी 2025बाट। जनवरी 19 सम्मको समयसीमा सकिने भएपछि टिकटकले यही आइतबारदेखि अमेरिकामा टिकटक उपलब्ध नहुने बनाउन लागेको छ भने यो सँगै अमेरिकाका 17 करोड टिकटक प्रयोगकर्ताले एप चलाउन पाउने छैनन्। अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको ट्रफी कुन प्रदेशसँग सम्बन्धित छ? सुदूरपश्चिमसँग सम्बन्धित छ भने यो प्रतियोगिता 2081 साल माघ 19 गतेदेखि 28 गतेसम्म हुनेछ र यो ट्रफीको अनावरण 3 माघ 2081 को दिन गरिएको छ भने प्रतियोगिता भने धनगढीको फाप्ला क्रिकेट मैदानमा हुनेछ। यो क्रिकेट प्रतियोगिता क्रिकेट कोच अर्जुन खड्काको स्मृतिमा आयोजना गर्न लागि हो भने यो प्रतियोगितामा 8 टिम सहभागी हुनेछन्। यो प्रतियोगिता हुन लागेको धनगढीलाई नेपाली क्रिकेटको राजधानीको उपनामले समेत चिन्ने गरिन्छ। नेपालमा कहिले राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ? माघ 2 गते। यो दिवस 1990 साल माघ 2 गते गएको महाभूकम्पको सम्झनामा मनाइने गरिन्छ भने यो दिवस 2055 सालदेखि मनाउन थालिएको हो। थारू समुदायले कुन पर्वलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्? माघी पर्व। सामान्यतया पुसका अन्तिम 3 दिन र माघका 2 दिन गरी 5 दिन माघी पर्व मनाउने गरिन्छ भने यस सालको माघीसँगै थारू सम्वत 2648 सुरु भएको छ। त्यस्तै गरी सातौं प्रश्न, लेखक तथा पत्रकार श्रीधर खनालको कहिले निधन भएको छ?
उनको मृत्यु माघ 3, 2081मा भएको छ भने उनको मृत्यु 94 वर्षको उमेरमा भएको हो भने उनले दीर्घबाहु उपनामबाट जासुसी उपन्यास समेत लेखेका थिए भने उनका 20को दशकमा मुर्कुटा लास, मेजरको सर्प, बिखालु इच्छापत्र, छ औँले मान्छे, 12 बजेको घन्टी, पानको गुलाम, नाङ्गिएकी सुन्दरी जस्ता कृति लोकप्रिय थिए भने उनका नमरी संसार देखिन्न, उल्ली बिल्ली, चट्याङ चुटुङ जस्ता हास्य व्यङ्ग्य कृति समेत अत्यन्तै लोकप्रिय थिए। निकुञ्ज क्षेत्रमा पूर्वाधार निर्माण गर्न पाउने कानुन सर्वोच्चद्वारा कहिले खारेज गरिएको छ? माघ 2, 2081मा खारेज गरिएको छ। त्यस्तै गरी नवौं प्रश्न, राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 कहिले जारी गरेका छन्? माघ 2, 2081मा उनले जारी गरेका छन् भने उनले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रिपरिषदको सिफारिसमा उक्त अध्यादेश जारी गरेका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपको कहिलेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट पारित गरेको छ? माघ 3, 2081का दिन पारित गरेको छ भने 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा हुने भएको छ। त्यस्तै गरी 11औं प्रश्न, कुन टोली जय ट्रफी पुरुष एलिट कप क्रिकेट प्रतियोगिता 2081 को विजेता भएको छ? नेपाल पुलिस क्लब विजेता भएको छ भने यो ट्रफीको उपविजेता त्रिभुवन आर्मी क्लब भएको छ। यो प्रतियोगिताको फाइनल वीरगञ्जको नारायणी रङ्गशालामा भएको थियो भने सो फाइनल खेल माघ 3, 2081मा भएको थियो।